हेलो गाइस, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म स्पेसल गरी प्र्याङ्क भिडियो फर्स्ट टाइम मेरो युट्युब च्यानलमा फर्स्ट टाइम मैले प्र्याङ्क भिडियो बनाउँदैछु होइन। अहिलेसम्म मैले कसैलाई झुट पनि बोलेको छैन। म अरू रुँदाखेरि पनि होइन, अरूलाई तडपाउँदाखेरि चाहिँ मलाई एकदमै मन दुख्छ कि अरूलाई तडपाउन मन लाग्दैन होइन, म आफैलाई तडपेको जस्तो फिल हुन्छ होइन। तर पनि आज चाहिँ मैले अब प्र्याङ्क भिडियो बनाउन लागिरहेको छु, त्यो पनि मेरो कान्छी बहिनीलाई होइन। ऊ चाहिँ मेरो बहिनी एकदम मेरो साथी जस्तो, हजुरहरूले पनि देख्नु भएको छ मेरो भ्लगमा प्रायः जसो मेरो पार्टनर नै ऊ हो होइन। उसलाई चाहिँ मैले अब आज मेरो बिहे फिक्स भइसकेको भन्ने कुराको प्र्याङ्क गर्दैछु। ऊ चाहिँ अफिसबाट आउँदैछ होइन। हामीले चाहिँ मैले सबैजनालाई भनेर के नभन्नु है भनेर सबैलाई कुरा मिलाइसकेको छु होइन। दिदीहरू पनि सबैजना आउनु भइरहेछ, अनि त्यही भएर सबैजनाले कुरा मिलाएर आज चाहिँ मेरो बिहे फिक्स भइसक्यो भन्ने खालको चाहिँ नि भिडियो बनाउँदैछु। अब हेरौँ त्यो भिडियो कतिसम्मको सक्सेस हुन्छ, बहिनीको जिताको रियाक्सन कस्तो हुन्छ हजुरहरूले हेरिदिनु होला होइन। अब झुट नबोलेको मान्छे आज झुट बोल्दाखेरि के हुन्छ, फेरि बिचमा फेरि होइन होइन भनिदिने खालको मान्छे पनि छन् यहाँ होइन। हेरौँ कतिसम्मको हुन्छ। अब भिडियो कसरी खिच्ने, कहाँ क्यामेरा राख्ने, मोबाइल राख्ने भन्ने खालको त्यो फिक्स पनि भएन होइन। अब कुनै कुनै मिस्टेक हुनसक्छ फर्स्ट टाइमको भिडियो, सबैजनाले एकदमै हेरेर साथ दिनु होला, इन्जोय लिनु होला। हजुरहरू पनि घरमा यस्तै छ भनेदेखि कोही प्र्याङ्क गर्नेदेखि लिएर बस्नु होला होइन। ओके।
Oh my God! Wow!
हुँदैन भाइ दिदी, एक वर्ष त क्या हुन्न।
तैँले भनेर हुन्छ, अहिले धेरै नबोल फेरि। राम्रो हो केटो, यसलाई सुहाउने हो, बिहा गरेर युके लाने हो, बिहा गरेर युके लाने।
भिनाजु ए भन न,
अच्छा हो के?
मेरो कसम खाऊ
तेरो कसम किन खानु पर्यो?
भन ल,
अब बस न तिमी एक्लै, मेरो नि बिहा आएर
मेरो कसम खाऊ मम्मी।
कसम चाहिँ किन खानु पर्छ मान्छे?
भन खाऊ।
भरे फोटो पठाएपछि थाहा हुन्छ। फेरि भिनाजु नि आउनुहुन्छ भरे।
म सक्छु के म यहाँ। तैँले भोलि त तैँले खाइस् मेरो प्लिज है दिदी।
किन रोक्यो?
हुन्न हुन्न,
बिहा त गर्नै पर्यो नि। अच्छा
नने भन्नु
के भन्छ?
ल बोलेको।
म नदिने हो त त्यो युट्युब बहिनी। कस्तो राम्रो ठाउँबाट आउँदाखेरि नदिने।
मैले झन् के के सोचेको थिएँ, के के गर्छु भनेर।
सबै कुरो यसलाई बुझ्ने खालको केटा रहेछ। अनि
गीत पनि गाउँदो रहेछ कहिले काहीँ।
सधैँ यस्तो यस्तो नै पाइँदैन। अनि भाग्यले एकचोटि चान्स दिन्छ कि मान्छे फेरि फेरि दिँदैन। एकचोटि यो चान्स दिने भाग्यले, बुझेस्?
मर्दैन।
अब सबै मिलेर तँलाई अस्ट्रेलिया पठाउने हो।
जान्न म काहीँ नि।
के हान्यो अरे?
कसले हान्यो।
सबै जाने चाहन्छु सबै अब, सबै जाने चाहन्छु सबै अब।
कान्छी छोरी एक्लै बस्ने हो के?
हिजो बेलुकाबाट झ्याउ लगाइराखेको थियो मलाई।
कुरो अस्तिबाट चलेको आज फिक्स भएको।
मलाई हिजो बेलुकाबाट झ्याउ लगाइराखेको थियो लास्टमा अनि ह्या
त्यो भएर त मैले सानो दिदीलाई नि आजै आइज दिदी भनेको त नि, ठुलो आइज भनेको, ठुलो दिदी म पाउँदिनँ तिमीहरू कुराहरू भनेको।
कतिखेर आउने भन्नुभयो दिदी भिनाजु?
भरे चाहिँ आउनु होला नि, थाहा छैन।
हो कि काम गर्ने मान्छे राखिदिन्छु एउटा, हुन्छ नि, एउटा माया गर्ने सानी बहिनी लिएर आउनु।
जति माया गरे नि हुँदैन भाइ,
अर्काको सन्तान।
हुँदैन।
हेर त कति
होइन होइन, आज होइन।
कस्तो होइन, यत्तिकै रोइराख्ने हुन्छ पागल।
होइन उनीहरू।
प्र्याङ्क गरेको। के ल प्र्याङ्क।
होइन, प्र्याङ्क होइन।
मम्मीलाई नि थाहा थियो मम्मी।
राम्रोसँग खोइ खिच अनि तिमी भ्लगर हो भन्ने थाहा हुन्छ।
भएन।
जाऊ ल।
भएछ अब। पहिला कमार कान्छी अनि यसलाई अर्जुन। ल गाह्रो हुँदो रहेछ तँलाई छोडेर यसलाई बिहाएर आउनु त।
म उतै लडेर राख्छु नि बहिनीलाई, के भयो त नि।
कहाँ हुनुहुन्छ?
आजको प्र्याङ्क सक्सेस। सरी पुकुली,
कान्छीलाई आज एउटा प्र्याङ्क गरेको रोएर।
आज हामीले यो भिडियोमा युकेको भिन्न दादालाई पनि सम्झिरहेको छौँ एकदम होइन।
ए भिनाजुले केटो लिएर आउनु भयो।
दादा I miss you.
सुनेस् कान्छी? त्यसो भए कान्छीको गरिदिने अरे। अन्त हाँसी भए
कान्छी
अर्कालाई रुवाएर युट्युबबाट
किन रुनी? मैले रो भनेको र तँलाई?
आइहाल्यो नि। अब अघि भर्खरै बाटोमा आउँदा कति धेरै सपना सोचेर आएको थिएँ म।
कस्तो लाग्यो आजको मेरो प्र्याङ्क?
मलाई अहिलेसम्म नि रियालिटी जस्तो फिल भइरहेको।
फर्स्ट टाइम त यो होइन क्या होइन? अस्ति नै नि यस्तै भएको थियो।
सेकेन्ड टाइम भइसक्यो अहिलेसम्म मलाई यस्तो प्र्याङ्क गरेको।
अस्ति नै नि मैले काठमाडौँबाट बसेर काठमाडौँबाट फोनबाट प्र्याङ्क गर्दाखेरि होइन रोएर पुरा त्यो दिनमा चाहिँ उसलाई टाउको दुखेर दबाई खानु परेको, दबाई खाएर सुतेकीले।
सोधिरहनु भएको थियो
मैले तँलाई
अहिले पनि
भिनाजुले फोन गर्नुभयो, एयरपोर्ट पुगेर फोन गर्दाखेरि पनि त्यही भन्नुहुन्थ्यो भाइ।
धेरै ट्रस्ट गर्दो रहेछु होइन, म अब ट्रस्ट गर्दिनँ। नेभर नेभर।
अनि फोन गर्नुभयो भिनाजुले पुगेर फोन गर्नुभयो भन्नुभयो, त्यो अँ
आज अप्रिल फुल त होइन है?
होइन, अप्रिल फुल केही होइन त्यस्तो होइन।
गर्नुभयो भने। अनि फोन गर्नुभयो गर्नु भएन आजभोलि भन्नुभयो, अँ गर्नु भएन भने।
ल अब के भन्न चाहन्छौ त नि यो भिडियोलाई, ल भन नि त।
किन गर्नु भएन मिस गर्दै ऐनाले ताएको अझै भन्नुभएको थियो।
मेरो मनमा एकदम पीडा छ,
होइन भिनाजु अलिक बिजी हुनुहुन्छ अरे उसले भन्नुभएको थियो, त्यही भएर हो भने।
के के सपना छ होइन, त्यो सपना पुरा गर्नेछौँ हामी दुईवटा दिदीबहिनी भएर।
पछि ठुलो
यति छिटो बिहा हुने छैन होइन।
यति धेरै कुरा सोचेर आएको थिएँ।
भिनाजुले पनि म आफैले गरेको उठाउनु भएको थिएन। अनि पछि मिस कल देखेर उताबाट छोइदिनु भयो भाइसँग मसँग।
भनेपछि म बिहा गरेर जान हुने भएन। अब के गर्ने, यस्तो छ, मलाई पनि गाह्रो छ।
अनि यता पठाउनु बाटोमा हुनुहुन्छ, एयरपोर्ट जाँदैछु भनेर भन्नुभयो।
म बिहे गरेर गएँ भने यसलाई सँगै लिएर जानुपर्ने हुन्छ होइन। त्यही भएर मलाई बिहे गर्नेवाला मान्छे फेरि मक्का पर्ला, फेरि सँगै लिएर जान पाइन्छ भनेर,
अस्ति साह्रै अस्ति हेर्नुभएको थियो। अनि दाइको आइडी खोल्नु भन त भन्नुभएको थियो, हेर्नुभएको थियो, एड गर्न मिलेन फेरि हजुरलाई।
सारीलाई सँगै लान पाइन्छ भनेर फेरि मक्का पर्ला फेरि होइन, त्यस्तो खालको सँगै होइन।
त म जान्छु ल नि।
ल ओके, बाई बाई। फेरि अर्को भिडियो यस्तै बनाउने छु विथ जिता,
अब त यस्तो नो, अब मैले मिस दियाको बनाउँछु यस्तो भिडियो। Wait and watch.
हजुर
Please होइन। ओके गाइज, फेरि पनि यस्तो भिडियो बनाउने छु। Thank you.
कान्छी र ठुलो।